यता देख्न सक्नुहुन्छ मेरो थेनको सुप झोलमा चाहिँ थेनमा चाहिँ हामी चाहिँ यो चण्डीपुर्णिमामा चाहिँ मासु भन्दा नि सुप पनि मिठो हुन्छ भन्छ कि हामी चाहिँ। जति पनि यहाँ मूर्ति बनाएर राख्नु भएको छ, यो सेतो धागो चाहिँ पगडी उहाँहरूलाई सम्मान गरेर पगडी बाँधेर मासु भात रोटी रक्सी खुवाउने गरेको। अनि यो चाहिँ सबै हाम्रो जति पनि हाम्रो पितृहरू हुन्छ नि, धेरै पुरानो पितृहरूलाई चाहिँ वर्षै पछि हटाउँदै हटाउँदै जान्छ होइन।
हाम्रो चाहिँ यो चाहिँ पितृ पूजा हो।
हजुर
यो पितृ पूजा चाहिँ हाम्रो परापूर्वकालदेखि नै हामी एउटा चाहिँ बौद्ध धर्म अँगाल्दै आएको कारणले गर्दाखेरि हामी चाहिँ यो पितृ बुझाउँछौँ।
हजुर।
यो पितृ बुझाउने भनेको कस्तो भन्दा मृत आत्माहरूको चाहिँ के कारणले बितेको।
चण्डीपुर्णिमा पूजा गर्ने ठाउँमा आइपुगेँ। काका हेलो, नमस्ते काका। ल चण्डी पूर्णिमाको धेरै धेरै शुभकामना छ है काकाहरूलाई।
आज यसपालि रवि घलेले
हाम्रो पनि अनि यता किचनतर्फ आएको छु।
अफर गरेको।
बाटोमा मेरो साथीहरू भेट भयो। मेरो साथीहरू चाहिँ कोही घ्याल्दङ कोही साम्री, अनि उहाँहरू चाहिँ मुखिया खलकको बुहारीहरू, अनि थेन्चन प्रयोहरू, अनि जिब्रो खलकको जेठा टोल। हाम्रो चारवटा ठाउँ हुनुहुन्छ, चारवटा ठाउँमा। अनि हाम्रो जेठा खलक हो। अनि अहिले हाम्रो यहाँ खाजा खाने बेला भइसकेको छ। आमाहरू दाजुहरू सबै खाइरहनु भएको छ।
कृष्ण तिमी न बुझी खाजा
हामी धेरै ठुलो धेरैजना हाम्रो घर परिवारहरू हुनुहुन्छ हाम्रो खलकमा। त्यही भएर मान्छे
जितराम घले र उहाँको जीवन सङ्गिनी उहाँले डोनर गर्नुभएको छ 2,50,000 रुपियाँ, 2,50,000 रुपियाँ।
हाम्रो चक्र केन्द्रले चाहिँ बाजे र बज्यूले चाहिँ अनि 2 लाख।
उहाँ चण्डी पूर्णिमामा अस्वस्थको कारण उपस्थिति हुन सकेको।
काका अनि भाइसँग भेट भयो।
फाइनल्ली
काकाहरू चाहिँ फेरि डाँगे घलेमा पनि बल्छिङ खलकको हुनुहुन्छ है फेरि।
एकदम प्योर है, चेतर चेतर
कति घर दुरे हाम्रो बल्छिङ खलकमा?
56 घर।
56 घर।
56 गर्दा।
56 घर।
हुन्छ, किनभने म चाहिँ चितवन बसोबास भए तापनि आज बारपाकमा आफ्नो दाजुभाइ हुनुको कारणले अनि हाम्रो पुर्खौली परम्परा चण्डी पूर्णिमाको दिनमा चाहिँ हाम्रो एउटा पितृ पूजा हुन्छ, जसको के मलाई आयोजना मैले गरेको थियो।
हजुर।
हामी उहिलेको अनि तल्लो बाजेको चाहिँ कान्छा बाजेहरू हाम्रो पार पूजा सबै सकियो, अब खाना बाँकी छ।
हजुर। भेडा त अघि नै रेडी पारेर राख्नु भएको रहेछ। पूजा लक्ष्मण ताई हेलो नमस्ते, स्वागत छ सबैजनालाई। म कोपिला घले, तपाईँहरू हेर्दै हुनुहुन्छ कोपिला घले युट्युब च्यानल। अनि मेरो भिडियोमा सबैलाई एकदम मनदेखि एकदम स्वागत गर्न चाहन्छु। म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म गाउँमा छु, मेरो ब्याकग्राउन्डमा स्मृति पार्क देख्न सक्नुहुन्छ। आज हाम्रो चण्डीपुर्णिमा, अनि आजको भिडियो चाहिँ स्पेसल्ली विशेष गरी मैले चाहिँ हाम्रो बारपाङमा आज एकै दिनमा चण्डी पूर्णिमामा चाहिँ हाम्रो घलेहरूले चाहिँ विभिन्न ठाउँमा आफ्नो खलक खलकमा चाहिँ जुन पूजा गरेर अनि दाजुभाइ मिलेर भोज खाने कार्यक्रम हुन्छ, हरेक वर्ष हुन्छ। अनि यो वर्ष चाहिँ मैले सबै कतिवटा ठाउँमा चाहिँ हामी घलेहरू चाहिँ आजको दिनमा चण्डीपुर्णिमा मनाउँदै रहेछ भनेर मैले चाहिँ त्यो देखाउन खोजेको छु। अनि धेरै ठाउँमा छ, म पुग्न भ्याउँछु कि भ्याउँदैन, सकभर त म पुग्ने कोसिस गर्छु, हेर्दै गर्नुहोला। Thank you. अनि म जाँदैछु यसो गाउँ डुल्नुलाई। हाम्रो मैले साथीमा हाम्रो भाउजूलाई लिएर हिँड्दैछु। भाउजूहरू चाहिँ मुखिया खलकको हो, बुहारी अनि साम्री घले। अनि उहाँहरू चाहिँ आज चाहिँ आफ्नो वाक्क सेन्स भयो है, मेरो
अनि
अनि हामी दुईजना चाहिँ यसो गाउँ डुल्दैछु। अहिले पछि मिना आमा नि आउनुहुन्छ एकछिनपछि। अनि यता हाम्रो कनिका र आमा नमस्कार है।
नमस्कार नमस्कार नमस्कार।
थेन प्रम हौ, ऊ थेनमा जाने भनेर भोज थेन भन्छ हामीले। चण्डीपुर्णिमा चाहिँ अघि नै उ त्यो बिछाउने कार्पेट लिएर आइरहनु भएको छ। छोरी कनिका छोरी न मामा मामा यहाँ छ म थेन औ my
हजुर हजुर। त्यो त मम्मी त मम्मी लगेन सबै ये टमा।
थेन अति यहाँ जा अब खेला प्रिया त। घाम मस्त लागेको छ, वेदर एकदम राम्रो छ। म तपाईँहरूलाई हाम्रो चण्डीपुर्णिमा चाहिँ विशेष गरी पितृलाई खुवाउने भनेर मैले भनिरहेको छु होइन। पितृलाई खुवाएपछि बल्ल हामी खुवाउँछौँ, खान्छौँ। अनि बिहानै हाम्रो बाजेहरू बाबाहरूले यहाँ छलिएको पहिला पहिला यसरी उठ्नुहुन्थ्यो होला नि त, घर के घर बनाएर अनि त्यहाँ धागो राखेर अनि यसरी यहाँ जहाँ पनि देख्नुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ, यो छुट्टै राखेको हुन्छ, यसको छुट्टै कथा छ होइन। म तपाईँहरूलाई अलिकति अर्को यही भिडियोसको उसमा जोड्छु। अनि यो चाहिँ जति पनि यहाँ मूर्ति बनाएर राख्नु भएको छ, यो सेतो धागो चाहिँ पगडी उहाँहरूलाई सम्मान गरेर पगडी बाँधेर अनि मासु भात रोटी रक्सी खुवाउने गरेको। अनि यो चाहिँ सबै हाम्रो जति पनि हाम्रो पितृहरू हुन्छ नि, धेरै पुरानो पितृहरूलाई चाहिँ वर्षैपछि हटाउँदै हटाउँदै जान्छ होइन। अनि नयाँ नयाँ पितृहरूलाई स्थापना गरेर राख्नुहुन्छ। अनि अलिअलि मान्छे त अब बितिरहनुहुन्छ नि त, अनि त्यही कारणले गर्दा चाहिँ अलिक पुरानो पुरानोहरूलाई चाहिँ हटाउनु हटाउनु लाने अनि नयाँहरूलाई स्थापना गर्ने चलन छ कि। अनि यसरी सबैलाई यसरी खुवाइसके पछाडि अनि बल्ल हामी खान्छौँ। अनि हामी अब यसरी खान्छौँ, यसरी यसरी बसेर। अनि यसपालि पनि हाम्रो फ्री छ, हाम्रो जापानमा हुने काकाले सबै दाजुभाइले फ्री गर्नुभएको छ। पोहोर साल चाहिँ हाम्रो कालु भाइले फ्री गराएको थियो भने यसपालि चाहिँ हाम्रो जापानमा बस्नुहुने एन्जेला काकी अनि हाम्रो काका।
हाम्रो सिप्रङ दाई माइलाको छोरा नाम के रे, चोया भनेर चिन्छ, जापान चोया कान्छा चोया भन्छ।
चोया कान्छा, कान्छा चोया,
उहाँ जापानमा हुनुहुन्छ।
जापानमा हुनुहुन्छ उहाँहरू दुईजना चाहिँ
गोपाल घले,
ए सरी, गोपाल घरले उहाँको चाहिँ उसमा तर्फबाट चाहिँ 56 घरको परिवार, जान परिवारलाई यो बुद्ध पूर्णिमा, चण्डी पूर्णिमा खासै पितृ पूजा हो।
तर्फबाट चाहिँ सबै दाजुभाइ खलकलाई चाहिँ परिवारलाई
यो पितृ पूजामा चाहिँ जेसुकै खर्च भयो भने उहाँले बेहोर्ने भनेर उ गरेको छ, अर्गनाइज गरेको छ।
ए
उहाँ चाहिँ नि आउनु सकेको छैन, आफ्नो कार्यक्षेत्रमा नै हुनुहुन्छ। तर उहाँको बुवा आमा दाजुभाइ सबैले एक अर्गनाइज गरेर एकदम रमाइलो भइरहेछ, भक्कु खर्च गरेको छ। बियरको ठाउँमा बियर, मासु, खिर है, क्या के पो खाने है।
हजुर हजुर दाजु
हामी जेठा टोली हो।
हजुर
हाम्रो चाहिँ खास दाजुभाइ चाहिँ अहिले 122 घर न 23 घर पुगेको छ।
जिब्रा खलकमा
हाम्रो चाहिँ माइला साइला जेठा माइला साइला कान्छा चार टोल छ।
हजुर
चार टोलको मिलाउँदाखेरिमा चाहिँ 122 घर हुन्छ।
हजुर
122 घरमा यो चाहिँ जेठा टोल हो। जेठा टोलमा चाहिँ जेठा टोलको चाहिँ अहिले 100 होइन सरी, जेठा टोलको चाहिँ 56 घर भएको छ।
हामी चाहिँ जेठा 56 घर।
यो चाहिँ 56 घर सबभन्दा ठुलो चाहिँ हामी हो।
सबभन्दा ठुलो चाहिँ हाम्रो
हो त माइला खलक छ, साइला छ, कान्छा छ।
हजुर।
र अरू कामहरूमा चाहिँ मर्दा पर्दा अनि बिहा सादीमा चाहिँ सबै एकमुष्ट हुन्छ। यो पितृ पूजामा मात्रै हामी अलिकति छुट्टै छुट्टै मनाउँछौँ।
म चाहिँ यति बेला मुखिया खलकको डाँगे घलेभित्र नि मुखिया खलकको चण्डीपुर्णिमा मनाउने ठाउँमा आइपुगेको छु। यहाँ काकासँग भेट भएको छ। काका नमस्ते अनि स्वागत छ मेरो भिडियोमा।
नमस्ते नमस्ते नमस्ते।
अनि काका अलिकति भनिदिनुहोस् न हाम्रो यो चण्डी पूर्णिमाको बारेमा, हामी कसरी मनाउँदै आएछौँ, हामी कसरी मनाउँछौँ हाम्रो गाउँमा बागबागमा विशेष गरी घरेहरूले कसरी मनाउँछौँ भनेर अलिकति खुलाइदिनु न।
यो चाहिँ खास चण्डी पूर्णिमाको उपलक्ष्यमा चाहिँ हाम्रो चाहिँ यो चाहिँ पितृ पूजा हो।
हजुर
यो पितृ पूजा चाहिँ हाम्रो परापूर्वकालदेखि नै हामी एउटा चाहिँ बाहुन धर्म अँगाल्दै आएको कारणले गर्दाखेरि हामीले यो पितृ बुझाउँछौँ।
हजुर
यो पितृ बुझाउने भनेको कस्तो भन्दा मृत आत्माहरूको चाहिँ के कारणले बितेको उहाँहरूको नाममा चाहिँ प्रत्येकको चाहिँ मूर्ति बनाएर चाहिँ हामी आज पूजाआजा गर्छौँ।
हजुर
र त्योभन्दा अघिल्लो दिन चाहिँ हामी मृत आत्मालाई चाहिँ बिउजाउँछौँ। बिउजाउँछौँ भन्दा मतलब चाहिँ हामी आफ्नै भित्र एउटा पुजारी हुन्छ आफ्नो बैखलकभित्र।
हजुर
त्यो पुजारी चाहिँ जो पाइ त्यही म आफै बन्छु भन्दा पाउँदैन, त्यो चाहिँ त्यसमा देउता नै चढ्नुपर्छ। र त्यो पुजारीको हामी डाङ्ग्रे भन्छौँ, त्यो डाङ्ग्रेले चाहिँ भनाइको अनुसारमा त्यो मृत आत्माले चाहिँ बोलाएपछि त्यसको भनाइको आधारमा बल्ल आजको पूजाआजा चलाउँछौँ।
हजुर
र यो चाहिँ हाम्रो चाहिँ मुख्य काजी खलक हो।
हजुर
हामी डाँगेभित्र पनि धेरै अघि भन्नुभएको जस्तै डाँगेभित्र पनि विभिन्न आफ्नो चाहिँ फङ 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 छ, फङ फङभित्र पनि छङ छङ छ। हाम्रो चाहिँ यहाँ चाहिँ मुख्य खलक भन्छ हामी चाहिँ। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ मुख्य खलकमा पनि हाम्रो यो चाहिँ पहिले चाहिँ कस्तो थियो त भन्दाखेरि चाहिँ प्रत्येक घरबाट चाहिँ चामल उठाउने, प्रत्येक घरबाट पैसा उठाउने र भेडा किनेर चाहिँ पूजा गरेर खाने चलन थियो भनेर। तर अहिले पछिल्लो कालमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ एकैजनाले चाहिँ डोनेसन गर्ने त्यो प्रवृत्ति भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रत्येक वर्ष कसले डोनेसन गर्ने त, आजको खर्च पर्च किने खानेपिनेदेखि सबै कुराहरू चाहिँ एकैजनाले बेहोर्छ, त्यो चाहिँ पालो कुर्नुपर्छ।
हजुर हजुर
जस्तो आज हाम्रो के अरे तेजबहादुर बाबाले हाल्दै हुनुहुन्छ, उहाँ चाहिँ 15 वर्षपछि उहाँको पालो आउनु भएको आएको हो।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि यहाँ माथि देख्न सक्नुहुन्छ। अब यो पूजाको बारेमा बताउन चाहन्छौँ। यो चाहिँ हाम्रो दुई तिनवटा खण्ड छ। यो दुई तिनवटा खण्ड किन गरिरहेछ भन्ने कुरो चाहिँ जस्तै तपाईँ सबै मूर्तिको टाउकोमा चाहिँ हामीले चाहिँ सेतो धागो बाँधेका छौँ, जो चाहिँ हामी त्यसलाई चाहिँ पगडी भन्छौँ। र यो चाहिँ जतिजना हाम्रो भैखलकभित्र चाहिँ मृत्यु भएको छ तिनीहरूको नाउँमा चाहिँ यसरी हामी राख्छौँ। यो तल तल जति पनि राखेका छन् त्यो तल राखेकाहरू चाहिँ उहाँहरू चाहिँ एकदम चाहिँ हुलमुलमा खाने भन्छन्, सबैसँग मिलेर खाने भनेर उहाँहरूको आत्मा बोलेको हुन्छ। र जो चाहिँ अलिकति छुट्टै यहाँ देख्न सक्नुहुन्छ सेतो के अरे सेतो पगडी र सेतो कपडा र उसकाले उहाँलाई छुट्टै राखेको छ। उहाँहरू चाहिँ कस्तो भने चाहिँ एकदम चाहिँ एक्सिडेन्ट भएर अथवा चाहिँ विकलमा ज्यान गएको भन्छन्, तिनीहरूको चाहिँ आत्मा चाहिँ अलिकति भड्केको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ होइन म चाहिँ सामूहिकमा बसेर खाँदैन, म छुट्टै बसेर खान्छु भनेर चाहिँ उहाँहरूलाई चाहिँ यसरी छुट्टै नै चाहिँ मेजबानी गरेर चाहिँ राख्छौँ। र तपाईँले माथि देख्न सक्नुहुनेछ, माथि फेरि छुट्टै माथि छुट्टै राखेको भने त्यसरी नै हो। र अलिक छुट्टै पनि राखेको छ। त्यो चाहिँ कस्तो हो भने चाहिँ जस्तो हामी घलेहरू चाहिँ घलेभित्र नै बिहा गर्छौँ र हामी घलेले कुनै अन्य जाति ल्याएर चाहिँ त्यो विकल्प रूपमा चाहिँ बितेर गयो, उहाँको आत्मा भड्केर गयो भने चाहिँ उहाँलाई चाहिँ फेरि अरूसँग होइन नि त्यसलाई चाहिँ छुट्टै नै चाहिँ भाग दिएर चाहिँ हामीले यसरी पितृ पूजा गर्छौँ।
यसपालि हामीले बाजे, ठुलो बाजे हाम्रो सबभन्दा
सबभन्दा पहिलेको चाहिँ हाम्रो चाहिँ पितृ
पितृ
जुन फोटो राख्नु
अहिले पुजारी
पुजारी
भएको
हो, उहाँ चाहिँ पहिलेको चाहिँ हाम्रो पुजारी।
बाजेको चाहिँ सबभन्दा एकदमै फेमस बारपाकै।
उहाँपछि हाम्रो उहाँपछि एउटा हर्क घले भन्ने भयो। त्यसपछि उहाँको देहान्तपछि चाहिँ अहिले डम्बरबहादुर घले चाहिँ हुनुहुन्छ अहिले चाहिँ उहाँ। त्यसले गर्दाखेरि आजको दिनमा चाहिँ उहाँलाई चाहिँ जुन हिजो मृत आत्मा चाहिँ बोलाएर उहाँले पूजा गर्नुभयो, अनि आज चाहिँ उहाँलाई चाहिँ हामी मान सम्मानका साथ मेजबानीका साथ यसरी चाहिँ पूजा गरेर उहाँले यहाँ यो पुजारीको रूपमा चाहिँ पूजा गर्छौँ।
अबदेखि उहाँ चाहिँ तपाईँहरूको पुजारी।
हजुर हजुर हजुर। अब हामीले चाहिँ उहाँको आयु बढिरहोस्, उहाँको चाहिँ शेषपछि मात्र बल्ल अर्को पुजारी चुनिन्छ।
ओ मेरो भाइ, ओहो हो हो, खिर पकाउँदै हुनुहुन्छ?
खिर हाम्रो खिर ओहो कस्तो हाम्रो खिरको
वाउ, ल यता पकाउँदै हुनुहुँदैछ दाइ, पकाउँदै हुनुहुन्छ तपाईँहरू? ए ल ल ल। अनि मुखिया खलकमा चाहिँ यसपालि उहाँ ठुलबाबा अनि सबै खर्चहरू चाहिँ अनि सबै दाजुभाइलाई चाहिँ उहाँ हाम्रो
हजुर।
ल यो मासु चाहिहाल्छ नि, यो प्रसाद हो।
खलक काकाले चाहिँ खुवाउनु भएको रहेछ। भयो पछि त पकेन प्रसाद,
प्रसाद
thank you. पकेन
आज ल धन्यवाद, ल ल हुन्छ, ल ल धन्यवाद।
त्यहाँ मनिषा प्रिया ओ दाइ खाने बेला भयो अरे क्या, पकेन छु। म्याक्लिया छ, म्याक्लिया कन्छ बच्चा तल तल ल म यहाँको खिर चाखेर जाँदैछु प्रसाद।
लसी पनि खाऊ भने कहाँ जानु
यता चाहिँ मुखिया खलकको हाम्रो काइले भाउजूहरूको थेन हो।
फ्यान हो यादा हो।
अनि मुखिया खलकको थेनमा हेलो, ह्याप्पी चण्डीपुर्णिमा। म चाहिँ ओइ ठ्याक्कै सर खिच्दै प्रिया क्लोजअप लगेर यहीँ चाहिँ म छ म छ ल अनि ल म किन ल। यो चाहिँ हाम्रो मुखिया खलाको थेन चण्डीपुर्णिमा स्पिडी पार्कमा उहाँहरू चाहिँ। अनि अब म लाग्छु उता हाम्रोतिर। मम दाइ प्रसाद खोइ छेउ त छेउ छेउ त छेउ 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 सँग सँग ऐ अँ यहाँ त खन्दै त्यो भिडियो खिचिदिएको त्यसलाई कसरी अरे या मगेन ए मगेन मगेन ल ए चा मम के कम छैन हौ अह छुपिया अघि नै खाइरहनु भएको ल चौध पिया भाउजू नमस्कार।
कोपीलाई न प्रसाद म्याङबे प्रसाद।
तर चौध चिङ्ने चौध के अरे प्रिया त
你怎么啷个来？
अँ ठुलो भाउजूले चाहिँ नयाँ भाउजू हुनु भएछ। सँग ओहो ओहो एल्बिन
बाबु बाबु हाई गरिदिनुस्, फुपूलाई हाई गरिदिनुस्।
ओहो मासु भात खान आएको एल्बिन र नानी चाहिँ।
हजुर फुपू भन।
ओहो हजुर फुपू जेसिका
I love you नमस्ते गर्नुहोस् फुपूलाई। हजुर फुपू भन्नुहोस्, नमस्ते गर्नुहोस् फुपूलाई।
मासु भात खान आएको धेरै खानु ल, धेरै खाऊ है एल्बिन।
हजुर फुपू।
हस् हस्
बाबु
चौला किन प्रिया हुन्छ। नमस्ते सानो बाबा। आज चाहिँ हाम्रो सानो बाबा र सानो आमाको छोराले रवि भाइले यसपालि दाजुभाइले खुवाउनु रहेछ हामीलाई पनि।
यसपालि रवि घलेले
अनि यता किचनतर्फ आएको छु।
अफर गरेको।
कङ्गु चिनाउला उमाला
ल दाजुभाइको के अरे कुक बनाइरहेको।
ए अँ ल ल ल राम्रोसँग पकाएर खानु होला। म चाहिँ गएँ ल, म सर सबैलाई देखाउन आएको कि। हाम्रो मासु सानो बाबा हाम्रो ऊ त्यो चिरमाइले किम त्यो फ्यामा उ त्यो चर्च किम फ्याङ्दा।
कहाँनिर छ त्यो भनेको? अहिले आमा म तल जानु।
म यता आइपुगेँ डाँगे घलेभित्र पनि उहाँहरू चाहिँ थेबो खलक हुनुहुन्छ। अनि थेबो खलकको चण्डीपुर्णिमा पूजा गर्ने ठाउँमा आइपुगेँ। काका हेलो नमस्ते काका। ल चण्डी पूर्णिमाको धेरै धेरै शुभकामना छ है काकाहरूलाई। मेरो भिडियोमा नि एकदम स्वागत गर्न चाहन्छु दाइ।
हजुर।
चेन हरस तर गाउँ चिनाउ नि न
भुटान प्रो नै मिङ्गा छ।
भुटान।
भुटान।
ओहो भुटान। काका हाम्रो चाहिँ धेरै धेरै घर छ हाम्रो त कति कति घर जति छ हाम्रोमा त 41 घर
41। अब म वर्ष बढ्दिया 55 घर दिया।
है, 55 घर हुन्छ।
पालि बढ्दी यसपालि बढ्छ होला। 10 घर 10-15 घर जति बढ्छ।
अनि यो काकाहरूकै घरमा खानु हुँदो रहेछ। अनि मम मम ठेन्ने रह्यो हौ,
这个不，哎，我们地了在喏，那来点呢，我在啊，
ठेन्ने रह्यो हौ आ म कोपिला।
哦，妈妈，耶，啊。
अँ ल ल ल तना यति पर चाहिँ मी यति टुन नङ टुन हरङ फिनसुए फिनसुए त नङ हरङ त खाना ठेन्ने ठेन्ने स्याब कङ्चर नङ हौ पिना। यो चाहिँ हाम्रो डाँगे घलेभित्र पनि ठुलो खलकको स्याङचिमीहरू चेलीबेटीहरू। ओ कसो चस्वा म क्वान तिनीहरूले खिसी बिना चाहिँ निना चाहिँ ठ्यान्ने छ। भेडा त अघि नै रेडी पारेर राख्नु भएको रहेछ। पूजा लक्ष्मण ताई पकिन ल
हजुर।
न क्वाने पकिन ल खिचिदिए यहाँ
फुल फुल्यो कोविला
काका ठेन्ने त नचाहिँ न खिच्चा छैन
हजुर। पाँचजना घुम्ने पिँडाइ रहेछ न।
नै किन मानिदेऊ काकाको घरमा मनाएर यसरी पूजा।
कोविला ए च थो जिन्ना दिरो थन र मिङ म पहिला वा चगिरो यो वा गौतम बुद्ध जन्मदे अहिले गौतम बुद्ध हो शान्ति रे यादव यो मजे नि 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 पाजी दो च जे जे रङ यो लौ न दा गौतम बुद्ध जन्मदे तिन्ने निना दे पाजी न वा मन मन्दो चिदे निना खिदी फिदी चाए कम थोए कम सिधै यो जुरुमे हरे यो पाजी ये हरे यो ना दा जिदो पला दा जिगा दा चिला दा जिगा फेरि नि ये सेगेसो म शान्ति नै हो।
तर कारमा र चिकद है मोर बजी त जिते कि त मे कारमा चिकद हो जे म फेरि चय प्रेरु ल सेगे थुए याद हो याद च थुए फर्न थुए चिन्ह जे आमा।
ए ल ल ल बाजे है न पाया पुसेर हो अन यस्तो गरेर हुन्छ है। यो जति पनि यो देख्नुहुन्छ तपाईँहरूले, हाम्रो पनि यस्तै छ सबैको होइन। यो चाहिँ पितृहरू क्या सबै जुन। नमस्कार मामा।
नमस्कार हजुर।
ल हामी चाहिँ मामाहरूको यता थान गर्ने ठाउँमा यसो भिडियो खिच्न आएको क्या मामा।
ल ल ल, खिच्नु खिच्नु खिच्नु, खुला छ मन।
हाम्रो मामाहरू चाहिँ साम्री घलेभित्र पनि अनि जिदेन खलकको हुनुहुन्छ, आफ्नो आफ्नो खलक हुन्छ नि त।
हुन्छ, हो,
अनि मामाहरूकोमा एकछिन सबै खिचौँ, अलिअलि खिचौँ भनेर क्या मामा।
ल ल ल।
अहिले चाहिँ म जाँदैछु अनि साम्री घलेभित्र पनि जिदेन खलकको चण्डीपुर्णिमा पूजा गर्ने ठाउँमा। अघि नै खाइसक्यो हो तपाईँहरूले। तर चाहिँ हो तर न ओहो घिउ हेर्नु कति मजाले खुसमा यस्तो पानीमा डुबाएर राख्नु भएको
हजुर।
है। तैराना यहीँ चरङ तिनीहरू अन्त माकलु मामा मुचिन मामालाई। ए
ल ल हो, नमस्कार सोलिने ल।
मामा नमस्कार। मामालाई त थिएन, मालाई त थिएन मलाई
त्यहाँ
नमस्कार। सोल्टी, मेरो सोल्टीहरू नमस्कार।
नमस्ते भन्छु। ल ल ल।
सबै रेडी हुँदै रहेछ यता पनि। अनि यो चाहिँ साम्री घलेको पनि जितेन खलक हुन्छ, जितेन खलकको चण्डीपुर्णिमा मनाउने ठाउँमा आइपुगेको छु म चाहिँ। मा नमस्ते मा।
ओ नमस्ते। ल
स्याउ नौ माला म होला मामा।
हजुर, गुड मर्निङ, ह्याप्पी दसैँ, वैशाख पूर्णिमा।
ए नमस्कार मामा। छिटो दसैँ। हेलो मामा, नमस्कार मामा। आहा, मामाहरू चाहिँ मासु काट्दै हुनुहुन्छ। नमस्कार मामा। ल चण्डी पूर्णिमाको धेरै धेरै शुभकामना छ मामा।
ल ल, धन्यवाद ल सबैलाई।
मेरो पुसै हो उहाँ चाहिँ।
ल हजुर हजुर, धन्यवाद।
म सबैको अलिअलि भिडियोहरू बनाउन हिँडेको क्या मामा।
ल ल ल, धन्यवाद।
खाजा खाने बेला भइसकेको छ। हाम्रो यता दाजुहरू सबै खाइरहनु भएको छ। हामी धेरै ठुलो धेरैजना हाम्रो घर परिवारहरू हुनुहुन्छ हाम्रो खलकमा। त्यही भएर मान्छे नि यहाँ देख्न सक्नुहुन्छ चण्डी पूर्णिमामा कति मान्छे गाउँमै बस्नु भएको छ, कति बाहिरबाट आउनु भएको छ चण्डी पूर्णिमा मनाउनु भनेर। अनि
तल चितवनतिर अलिक डाङ्ग्राहरू खान्छ।
बाजे नमस्कार। मेरो बाजे, मेरो हाम्रो गजे बाजेको छोरा, मेरो त बाजे। अनि हामी यहाँ खाजा खाने तर्खरमा छौँ, खाजा खान लागिरहेछौँ। नमस्कार है।
तिनी
सबै देखाउँछ
ल, जय होस् गोर्खाली।
हजुर।
जिब्रा खालाको चाहिँ यहाँ भोटन जेठा खाला हो हामी।
हामी जेठा खलक है बाजे। अनि हामी यहाँ खाजा खाइरहेछौँ। कृष्ण बाजे जिजुलाई ल चा चा चा। म सानो भिडियो गरेको थिएँ, सम्झना हुन्छ नि त भोलि पर्सि होइन।
एकदम राम्रो छ।
पछि त पानी खाइरहनु भयो, कहाँ रक्सी खाने। बाजे नमस्कार।
हेलो कोपिला, कहाँ त अस्तिदेखि मिस गरेको प्रोग्राम यत्रोमा कहाँ कोपिला कोपिला?
म अलिकति बिजी बिजी भयो क्या बाजे है।
त नि आज पनि नआउने हो कि भनेर।
होइन आज त किन नआउने, आज छुट्याउनै भएन नि। कम्दा ठुलो ग्रुप छ हाम्रो, सबैजना अहिले खाजा खाने बेला भएर खाजा खाइरहेछन्। हेलो काका, हाम्रो काका पनि छुट्टीमा आइसक्नु भएछ पल्टनबाट। पकेन। हेलो एलिसा, सेनौ
ल हजुर, हामी त खाँदैछौँ है।
ल ल खानु खानु। बाजे ल, मेरो बाजेहरू, हाम्रो ठुलो ठुलो बाजेहरू। बाजे चियो
ए
पुङ्भछ छ्याचेन हौ चियो छ्याचेन हौ चियो छन्
थल्नी थल्नी।
बिठा खानु भयो अरे। चियो बाजे दुईजना उता कुनामा बसेर खाइरहनु भएको छ। छ हाम्रो यता।
हेलो
हेलो पछिदा।
हेलो,
ओहो गोर्खाली गोर्खा स्ट्रङ।
स्टङ।
ल हाम्रो खाजा, यो चाहिँ प्रसादको रोटी अनि अन्डा पनि पकाएको रहेछ खाजामा चाहिँ। चियर्स, ह्याप्पी चण्डी पूर्णिमा। यता हाम्रो किचन, यता मासु। पछि त पछि त ल चिजु ल
मार्दैन रज
म नि रम रेसै। हेलो दाइ दुर्गा दाइ सन्चै हुनुहुन्छ? गुड। हाम्रो चाहिँ मैले पोहोर पनि भनेँ नि त, पोहोरको भिडियोमा नि हाम्रो खलक जेठा खलक जिब्रा खलकको पनि हामी जेठा खलक। अनि हामीले चाहिँ हाम्रो चण्डीपुर्णिमा मनाउने ठाउँ दाजुभाइ मिलेर जग्गा आफ्नै जग्गा किनिसकेका छौँ। सबैको साथ र सहयोगले गर्दाखेरि जग्गा किन्न सफल भइसकेका छौँ। अब हामी खाजा खान्छौँ। अनि
दिउँसो झ्याप दिनभरि झ्याप भएर नाच्ने भएको
56 घर
ए छपन्न फेरि 45 वर्ष सोमखुम्ने फेरि मिङमा बस्छ फाइको भइकिबे च सोमलो सोम्ने फा इगे
हाम्रो 56 घर रहेछ। 56 घरको परिवार यहाँ बसेर खाइरहेछौँ पसली गरेर। अनि हाम्रो जेठा खलक सबभन्दा ठुलो भएर धेरैजना भएर अनि हामी चाहिँ पालो पालो गरेर खाइरहेछौँ।
ले कुन्दै फेरि तुङनु बुइने।
चाहिँ खास नाम चाहिँ
अहिले चाहिँ सम्मान कार्यक्रम भइरहेछ।
के अरे गोपाल घले, उहाँ अहिले जापानमा कार्यरत हुनुहुन्छ। उहाँको परिवारले मिलेर 55 घरको परिवारलाई चाहिँ यो चण्डीपुर्णिमाको नेतृत्व गर्नुभएको छ। उहाँ आफ्नो कार्यक्षेत्रले गर्दाखेरिमा उहाँ यहाँ उपस्थित हुन सकेको छैन।
हाम्रो पुजारी बाजे अनि बाजे पुजारी बाजेहरू अनि हाम्रो खलकको अध्यक्ष बाजे,
उहाँ आफ्नो कार्यक्षेत्र जापानमै हुनुहुन्छ र उसको उहाँ आउनु नपाए तापनि उहाँको आमा आउनु भएको छ। आसमाया घले, आसमाया घले
हाम्रो
घलेलाई पनि हामी निम्त्याउन चाहन्छु।
डाँगे घलेमा जिब्रा खलकको पनि जेठा टोलीकोमा सबैभन्दा ज्येष्ठ नागरिक 97 वर्षको हाम्रो आसपति घले बाजे, उहाँ 97 वर्ष हुनुभएको छ। अझै पनि एकदम बलियो हुनुहुन्छ। अनि आजको हाम्रो यो चण्डीपुर्णिमा सबै दाजुभाइलाई खाजा के अरे खाना सबै फ्रीमा खुवाउनु भएको छ हाम्रो काकाको दाजुभाइ मिलेर।
जितराम घले र उहाँको जीवन सङ्गिनी, उहाँले डोनर गर्नुभएको छ 2,50,000 रुपियाँ, 2,50,000 रुपियाँ।
हाम्रो जग्गा किन्दाखेरि चाहिँ उहाँ बाजे र बोजूले चाहिँ अनि 2 लाखभन्दा बढी चाहिँ उहाँहरूले सहयोग गर्नुभएर जग्गा किन्न सफल भएका छौँ।
पोहोर उहाँ चण्डी पूर्णिमामा अस्वास्थ्यको कारण उपस्थिति हुन सकेको थिएन र योपालि उहाँ उपस्थित हुनुभएको छ र हामी यो दोहोऱ्याएर उहाँलाई स्वागत गर्नुभएको छ। र यो दाइले एउटा कुरा भन्नुभएको थियो मलाई, भाइ प्रताप, जिन्दगीमा मैले यति धन कमाएँ, यति सम्पत्ति कमाएँ, कति मान्छेले खाए, कति के कस्तो भयो, तर मैले जिन्दगीमा एउटा राम्रो काम गर्न गइरहेछ, जुन यो जग्गाको लागि पैसा दिन गइरहेछ, आफ्नो पितृको लागि, आफ्नो कुलको लागि, आफ्नो दाजुभाइको लागि, आफ्नो समाजको लागि, आउँदो पिँढीको लागि मैले सबभन्दा ठुलो धन भनेको आज कमायो भनेर यो दाइले यति मन छुने कुरा भन्नुभएको थियो। हजुरहरूको समस्या, आज दाइको समस्या म यो कुरा दोहोऱ्याइरहेको छु। यो कुरा।
बाजे आउनु, बाजे आउनु, नाच्नु के आउनु।
खाजा खाएर अनि मेरो पुष्पा बहिनी र म चाहिँ गाउँतिर डुल्न जाँदैछौँ। उसलाई चाहिँ अलिक अल्छी लागेको जस्तो छ र मैले उसलाई मेरो गाइड लिएर आएको छु। मसँगै साथी चाहिन्छ नि त, एक्लै त अलिक अप्ठ्यारो हुन्छ नि त। तर पनि अप्ठ्यारो भन्दा पनि अप्ठ्यारो मानिँदैन, किनकि हामीले त्यो ठाउँमा चाहिँ हामीहरू 22वटा कम त हो त, 22वटा ठाउँमा चाहिँ हाम्रो घरेहरूले आज चण्डीपुर्णिमा मनाउँदै रहेछ।
अप्ठ्यारो मानिँदैन।
सरर छोटो छोटो भिडियोहरू बनाउँदै हिँडिरहेको थियो क्या। अनि यताको खलकलाई के खलक भन्छ र यहाँ चाहिँ
एकदम ठिक छ नि।
यो मसिङ खाला मसिङ गेलिङ मसिङ खाला फुन्दा
ग्याल्दुङमा पनि
मसिङले खलाकमा
छङ फुन्दा छङ
ए ए कति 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 घर छ मामा तपाईँहरूको?
फुन्दा मिने छङ या वाइ घर नौ घर छ।
9 घर छ। ए यसरी यहाँ खाँदै हुँदैछ उहाँहरू।
चण्डी पूजा खला हाम्रो के मन्दिर सर छ, उहाँसँग कुरा गर्नु है। उता पुर्खाले खला मन्दिर।
अहिले चाहिँ विशेष गरी घाल्दुङ घलेहरूको यो चण्डीपुर्णिमा मनाउने ठाउँतिर हिँडिरहेछौँ। अनि हाम्रो मुखिया खलाको छोरी अनि यता घ्याल्दुङ घलेको पनि, अनि स्याहार चाहिँ फेरि ठिटा लीला है, ठिटा लीला खलाको चाहिँ बुहारी हाम्रो माइली दिदी यहाँ हुनुहुन्छ।
बुहारी अथवा छिटो
त्यहाँदेखि मलाई सजिलो पनि भयो।
नमस्ते नम्रिया दिएन यो कहाँ चाहिँ दिदी कहाँ गरेर टिट्यान परेन कहाँ कोपी
अनि मापु नम्बर यहाँ है। अनि हाम्रो शेर्पा ग्रुपको पुनम बाबाहरू पनि यहीँ खलाकमा हुनुहुन्छ।
यो म यो चला
नमस्कार दाइ, बेनाज्यू, या बेनाज्यूलाई
ओहो नमस्ते नमस्ते ल ल ल।
नमस्कार है बाजे, सन्चै हुनुहुन्छ बाजे?
ओहो कोपिला दिनु हो न सन्चै छ ल।
हजुर हजुर बाजे नमस्कार।
कोपिलाको युट्युबमा चाहिँ लाइक कमेन्ट एन्ड सेयर सबैले घन्टी दबाइदिनु होला भने ल ल ल है ल सन्चै
अब सुन्नुभयो, धन्यवाद बाजे। हजुर म चाहिँ बाजेहरूको थ्यानमा एकचोटि यसो सरर भिडियो गर्न आएको।
ल ल ल
अनि तर गान त अब नि मापु मग्नुमा।
ल ल राम्रो।
हेलो नमस्कार मा ठिटलीलाई चाहिँ थेन र किन फा कङ्गा पनि मिलेन, तर पनि हामी आइपुग्यौँ।
कसरी त फेरि आज यो त पाल्नु भएको तपाईँहरू आरामै छ? ल धन्यवाद छ तपाईँहरू हाम्रो थानमा आइदिनु भयो होइन। त्यो त एउटा यो त हाम्रो
हाम्रो भेनाहरूको चण्डीपुर्णिमा मनाउने ठाउँमा आएको छु। यसपालि त मैले सुनेको अझ भेनाले नै हाल्नु भएको अरे नि त हो।
ल हुन्छ, किनभने म चाहिँ चितवन बसोबास भए तापनि आज बारबोकमा आफ्नो दाजुभाइ हुनुको कारणले अनि हाम्रो पुर्खौली परम्परा चण्डीपुर्णिमाको दिनमा चाहिँ हाम्रो एउटा पितृ पूजा हुन्छ, जसको के मलाई आयोजना मैले गरेको थियो।
हजुर
अनि आफ्नो दाजुभाइ चेलीबेटीलाई बोलाएर हामीले निम्तो गरेको थियो।
हजुर
त्यसको उपलक्ष्यमा चाहिँ हामी एउटा रमाइलो है एउटा टोटल हाम्रो 38 घर हो है।
कति घर हुनुहुन्छ भेना तपाईँहरू? हो यो
38 घरमा चाहिँ 7 घर चाहिँ अनि यो दाजुभाइमा सामेल छैन, मात्रै चेलीबेटीमा सामेल भएको हुन्छ। अरू बाँकी 32 घर चाहिँ टोटली हाम्रो भाइ खलाको घर हो है।
ए
हरेक वर्ष यस्तै प्रकारले चाहिँ हामीले चाहिँ कसैले न कसैले यो प्रबन्ध गरेको हुन्छ आफ्नो पितृ पूजामा होइन।
हजुर यसपालि चाहिँ हाम्रो भेनाले गर्नुभएछ।
अनि त्यही कारणले चाहिँ धन्यवाद छ, तपाईँहरू पनि आइदिनु भयो होइन।
ल एकदम बधाई छ भेना। अनि
हाम्रो एउटा के अरे के भन्छ भोलि सबै दाजुभाइले हेरेको हुन्छ, आफ्नो आफन्तले हेरेको हुन्छ होइन।
नुन
बहुत बहुत धन्यवाद छ तपाईँलाई पनि।
नुन त धन्यवाद तपाईँलाई पनि।
चाहिँ नुवा।
हामी उइलको अनि तल्लो बाजेको चाहिँ कान्छा बाजेहरू हाम्रो पार पूजा सबै सकियो, अब खाना बाँकी छ।
हजुर
यो रमाइलो गरियो आज।
कति कति घर हुनुहुन्छ मामा तपाईँहरू?
हामी 27 घर।
27 घर। हामी घ्याल्दुङ घलेको पनि उहाँहरू फेरि मैले अहिले चाहिँ विशेष गरी घ्याल्दुङ घलेभित्रको पनि विभिन्न खलकहरू हुन्छ नि त, भाइ खलकहरू छुट्टा छुट्टै भएको। अनि म देखाइरहेको छु उहाँहरूको चाहिँ अहिले पूजा भएर खाने कार्यक्रम हुँदै सुरु हुँदै रहेछ। अनि मैले मामाहरूलाई छोटो भेटेँ।
भिडियो
ल
छिटै हो।
नि त कङ्चे हो त सोलो पनि गर्नु यो त अनि
क्लोज होला न।
क्लोज न यसमा हँ नि खया पाचने खरे खरे भिडियो चिरी नभो मम
对呢，哎，这个，你跟家跟这边了，这给他那个给他来，
कङ्चे हो मम कङ्चे हो तर न कङ्चे हो द्याचे हो कङ चप्ला किरा यो
啊，这边了，这给他，还是，
सँग तर न म बिहा तङ दा
你跟这边了，你不行开始来，
相信你啊。
चैले मसँग यही सँगै नि पहिला किन हुन्न म ल पहिला को मिया छिया म
हेर
टिप्लिङ त तुवा को र चोकर र तुवा मिना डाँगे घलेको पनि अनि फेबो खलक भन्छ। अनि फेबो खलक पनि उहाँहरू चाहिँ। अनि नमस्ते बल्छिङ खलकको थेन
नमस्ते, म अमृता गणेश।
ठिक छ नि।
गर्ने ठाउँमा आइपुगेको छ। नमस्ते बाजे, बारपाकको कुरो बाजे, हाम्रो बाजेहरूको थेनमा
अमृता गणेश।
भात खाने बेला भयो, हामी चाहिँ सब पाकिसकेको छ, तयार भइसकेको छ।
आएको छौँ हामी चाहिँ।
ल
पुनम बना चैले म पछि ह्याङ्गला पराइया म यो चम्मा शेर्पा गुरु यो हो। हामी एउटा शेर्पा गुरुले यहाँ आउनुभयो, हामी शेर्पा गुरुको थेनमा आइपुगेका छौँ हामी चाहिँ।
ए ल ल ल ल, धेरै खुसी लाग्यो। मेरो चम्चम गुरुले शेर्पा गुरु खोज्दै आयो, खुसी लाग्यो।
सरर देखाउँछु। यहाँ चाहिँ मेरो आफ्नै दाजुभाइ हो। बाजे
हजुर, हाई, ठिकै छु।
चनहरा बाजे ल ल हजुर। हेलो बाजेहरू नमस्कार, ठुलो बाबाहरू नमस्कार, आराम हुनुहुन्छ?
आरामै छु, जे भए पनि है।
माथि थियो ठुलो बाबा आउँदा आउँदै भयो अबेला। हाँ कहाँ हो? काका नमस्कार, बुजु काका नमस्ते,
हेलो, नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
खाना खाइसक्नुभयो?
खाना खाएको छैन, अब रेडी हुँदैछ।
यसपालि त यताको खलकमा त काकाले खुवाउनु भएको भनेर सुनिरहेको थियो।
ल ल, शिवाई ठाङ शिवाई ठाङ। छोरीहरूको के छ त अनि हालखबर?
होइन, खाना खान लगाइरहेछ।
रमाइलो।
मैले चाहिँ सरल
चिन्ता त्यही छ।
म हजुरलाई किन फ्याँक्दा
ए अन्त
हुँदो बिहान कि रौँदिङ हो?
पहिलासँग के सकिन्छ
ए ठिक ठिक।
भिडियो बाजे बाजे नमस्कार है, शुभ ख्याङ शुभ ख्याङ सबैलाई। बाजे नमस्कार। कौन हो ममला ल मम, म चाहिँ ममहरूको थेनमा अलिअलि भिडियो गर्न आएको के, सम्झना हुन्छ भनेर। मम ठुलो मम ल कौन हौ? हेलो मग्यान।
जाने नजाने नाचेर हेर्न कालो राम्रै छ छोरी।
पसिना पसिना बग्नु भएछ। मैला कौन चाहिँ मैला
अन्त
म चाहिँ ठुलो आँट गरेर सके। थेना फ्याँक्दा मागिन त फ्याँक्दा म खायो युङ चाहिँ।
धेरै धेरै धन्यवाद है।
ल ल आमा ल थेन्च्या मानिनु थेन मानिनु। ए हेलो सङ्ला ममला आमाला मम, यस्तो रमाइलो भइरहेछ यताको, कति धेरै रहेछ। छपन्न किम है भने चाहिँ नि चाहिँ छपन्न किम है रे पर भर्खर यहाँको र हाम्रो चाहिँ बराबर रहेछ। अझ खिम थल्यो ल। ठुलो खलक रहेछ क्या मगारे। मम कङ्गन जा मजा या। हेलो बाई बाई भाइ। हेलो चेनी किन्छि ल बा।
चेनी किन्छि ल न कोर कोर न। हाई गर्न छोरी।
प्रोजेक्ट गासिन्छ उम्चेगा उम्चेगा पुरा चरा नि म पान भिडियो चिन्नु छु।
अरूको थेनमाहरूमा डुलेर आउँदा आउँदा भोक पनि लागिसक्यो। अब हाम्रो थेनमा चाहिँ हाम्रो खलकमा चाहिँ भात खाने बेला भइसक्यो रहेछ। अनि पुष्पा र म चाहिँ डुलेर आउँदाखेरि सबैजना खाइरहनु भएको रहेछ। अनि अब यसरी मासुको झोल भाइ दिदी याङ न दिदी या हजुर थकलाना थिया। तिमी कतिमा पढ्छ? तिम्रो नाम के हो भनेर बाबु? प्रमित घले हो। ए तिमी कसको छोरा हो? च्यानल कान्छाको छोरा हो भन्न, च्यानल कान्छाको छोरा हो भन्नु न। त्यहाँनिर हेभी हौ। ल ल ल उत्तम उत्तम मेरो भदै दाइले चाहिँ भात खा हाल्दै हुनुहुन्छ हो।
कोपी यसमा हाल्थ्यो, यसमा खाने खाना
के हो यो झोल?
भातै यसमा हालिदिन्छु नि त।
हुन्छ भाइहरूले टक्क खाँदै हुन्छ। म के अरे पाइन्छ है। च च च स्यो खोज्छ ठुलो स्यो खोज्छ खर पकान्छ। मेरो सानो भयो भने मेरो काका हो है ऊ चाहिँ फेरि पकान्छ कङ्छेन हौ। छोरी भन्दा म त फेरि काकाको त काका सानो भयो भने सानो ठुलो हुनुहुन्छ। अब यता फेरि मेरो सोल्टी हो नि त। सोल्टी त फेरि मामा घरमा खाना आउनु भएको नि त, नभने नान्छ सोल्टी है।
सब
सब हौ।
सोल्टिनी बिजा सोल्टिनी या म सोल्टिनी या सँगी बिजा
मासु आ मासु
सँग या
है कुङ्जा रङ्ग प्रियला
उता ये बिजा सँग त उता
ऐ सँग थेनमा चाहिँ हामी चाहिँ यो चण्डीपुर्णिमामा चाहिँ मासु भन्दा नि सुप पनि मिठो हुन्छ भन्छ क्या हामी चाहिँ। अनि एकदम मिठो, अझ झन् यस्तो मिठो देखाएको छ है अहिले त। अन्त यति धेरै हालेको छौँ, यस्तै गरेर पिउने हो क्या, यसो गरेर खाने हो क्या। पिसाको त थोरै छ तर
मकबाङ गऱ्यो भने नि हुन्छ अरे खतरा।
यति धेरै छ नि त यहाँ। मासु फेरि झोलमा डुबिरहेछ, सबै तैरिरहेछ त माथि माथि।
हुन्न नि त दुख्छ यो काटेर यो सबै भाले।
त्यहाँदेखिको चाहिँ यो पनि एकदम स्पेसल, छुट्टै विशेषता हुन्छ क्या यसको नि, स्पेसल हुन्छ यो चाहिँ।
भेडाको मासु है गाइस।
थालभरि।
खाना खाइसक्यौँ।
好的好的，
अनि हाम्रो यहाँ काकीहरूले चाहिँ एकदमै यो चिल्लो फाल्ने आइडिया चाहिँ तातो पानीमा सरफ हालेपछि सबैको चिल्लो जाँदो रहेछ।
还没得哦，我两地要别过来没掏出呀。呀，你那么我要别一点不嘛，像是你啊嘛，他自那出钱来做，你那今年这行起来，一张。
के
别吉利，别做了给你。
चिनी छ कि चिनी छ कि
啊，刚才找一个哟。
你说我吃了你说记得要呗。
路没地不来一点。
हाम्रो खलकको बुहारीहरू
तपाईँलाई पनि बनाउँछ।
खानापछि चाहिँ टक्क मस्काउने काम भइरहेछ। यो ड्युटीमा यो परेछ है।
अँ।
यसलाई कम्पनी गएर टर्क लगाइदिन्छ।
मोटो हुँदै थाल्यो
कोपिला नानीले चाहिँ एकदमै सबभन्दा ठुलो ताउलो लिएर यहाँ मस्तै राख्नु भएको छ है। एकचोटि अनुहार पनि देखाउनु न।
अनुहार त भाँडा माझ्ने जस्तै देखिन्छ।
ल।
त्यहाँ
कहाँबाट जाने? जानु मिल्दैन नानु उता। हजुर किन हो?
हाम्रो दाजुभाइ चाहिँ पकाउने अनि हामी चाहिँ मस्काउने।
हामी चाहिँ मस्काउनै पर्यो, अर्को वर्ष पनि यही हो।
बेस्ट आइडिया के थाहा छ पुष्पा?
अब भयो नि त। खै
मासु नपर्ने रहेछ।
छोरी नानु नानु अब भयो नि त खै।
यहाँ तातो पानीमा यस्तो गर्दा हुँदैन, ट्रिगर भइरहेको छ कि अर्को दिन्छ त्यो।
ए हो। अब कहाँ?
ए फन्के
हेलो।
पायो माया जा कसको छोरा कसको। अब त हाम्रो आज चण्डीपुर्णिमा पनि सक्यो, भात पनि खाइयो। अनि यहाँ प्रसादहरू बोकेर डोकोमा अब घरतिर लाग्यौँ। आजको भिडियो चाहिँ विशेष गरी सबै जति जति पनि हाम्रो यहाँ बारबोकमा चाहिँ आज एकै दिनमा
22-23 वटा।
23वटा फङहरू चाहिँ यस्तो ग्रुप ग्रुपहरू चाहिँ 23वटा ठाउँमा चाहिँ चण्डीपुर्णिमा मनाएर बसिरहनु भएको रहेछ। अनि मैले चाहिँ कति चाहिँ मैले भिडियोमा समेट्न सकेँ, कति त टाढा टाढा भएर मैले समेट्नु पनि सकेन होइन। तर सकेसम्म चाहिँ मैले चाहिँ जति भ्याएँ उति चाहिँ मैले समेटेको छु। हेरेर साथ दिनुहोला, मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला। Bye bye, thank you. गरेको खै मलाई फुल्न देऊ त्यो मलाई, दिलमा फुल्न देऊ खै मलाई, खोली सलाला खोली सलाला झल्को झलाला। ल टिकटक, हामी थेनमा टिकटक पनि बनाइरहेको छौँ यहाँ चम्चा ग्रुपसँग भेटाएर। गरेको खै मलाई फुल नदेऊ त्यो अरे मुची चाहिँ।